जोरबङलो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायतको तत्वावधानमा हाम्रो गाउँ हाम्रो समाधान प्रकल्पको शिविरहरू आयोजना भइरहेको छ। यसै क्रममा पोख्रेबुङ ग्राम पञ्चायत 3 को तत्वावधानमा उक्त शिविर नागरी फार्म उच्चतर माध्यमिक विद्यालय भवनमा आज सम्पन्न गरियो। तीनवटा बुथहरूलाई लिएर आयोजना गरिएको यस शिविरमा एकाधिक योजनाहरूमाथि काम गरिएको प्रधान विकास शङ्करले बताए। पञ्चायत सदस्य, पञ्चायत कर्मचारी, आइसिडिएस, उपस्वास्थ्य केन्द्र, बीबीडी, प्रशासन लगायतका विभागीय प्रतिनिधिहरूको उपस्थिति रहेको यस शिविरमा स्ट्रिट लाइट, जिपेबल रोड, नाला आदिका समस्या मुख्य रहेको थियो।
नमस्कार, म प्रधान पोखरीबुङ ग्राम पञ्चायत विकास शङ्कर, सुकिया ब्लक अन्तर्गत पर्ने। यस अगाडि हाम्रो करिबन तिनवटा शिविर भइसकेका छन् र अझै हाम्रो आज लगायत अब दुईवटा अझै छ र शिविर भइरहेको छ। अनि यो चाहिँ यसपालि चाहिँ अलिकति पश्चिम बङ्गाल सरकार, हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जी अनि जिटिएको कोलाबोरेसनमा यो सरकार भइरहेछ। र यसमा विशेष गरी पहिला चाहिँ यसलाई द्वारे सरकार भन्थ्यो, अनि यसपालि चाहिँ हाम्रो गाउँ हाम्रो समाधान भनेर नयाँ नाम दिएर गरिएको छ। हाम्रो एक्चुअली आज यो प्रोग्राम चाहिँ 15 तारिकको थियो, तर 18 तारिक बनाउनु पछि किनभने भर्खरै मात्रामा 4 अक्टोबर दिन पहाडमा एउटा भीषण प्रकृति प्रकोप भएका थिए, जसमा हाम्रा सम्पूर्ण पहाड नै एउटा चिन्ता मनन गर्ने दुखित एउटा सिचुएसन क्रिएट भएको थियो। त्यसले गर्दाखेरि यसलाई हाम्रा डिएम ब्लकले पोस्टपोन गरेर 18 तारिक बनाएको हो। यो तपाईँको मैले तपाईँलाई अघि नै भनेको थिएँ कि यो चाहिँ अहिले चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको हामीले गाउँ गाउँलाई लिएर गर्थ्यो, एउटा सलिड गरिन्थ्यो, तर आजकल चाहिँ के भएको छ भने यो हाम्रो गाउँ हाम्रो समाधान चाहिँ बुथ वाइज गरिन्छ। आज हाम्रो यहाँ 3टा बुथको भइरहेको छ, जहाँ चाहिँ हाम्रो दारी गाउँलाई लिएर अनि नागरीको जुन चाहिँ तपाईँको चौर गाउँ, न्यु रोड, यसरी तपाईँको डाँडा गाउँ थुप्रै लिएर करिबन 3टा बुथलाई लिएर आज भइरहेको छ। आज यो त कस्तो भन्दाखेरि मुख्य चाहिँ आज जुन हाम्रो नागरिक फार्ममा मैले देखेँ जुन चाहिँ दुईवटा बुथको नागरिक फार्मको दुईवटा बुथ उहाँहरूले स्ट्रिट लाइटमाथि उहाँहरूले जोड दिनुभयो आफ्नो गाउँलाई सुन्दरीकरण गराउने। अनि हाम्रो दिलदास जो मेम्बर हुनुहुन्छ उहाँको बुथले र प्रणिता जो हाम्रो प्रधानको बुथले चाहिँ के गर्यो भन्दा नागरिक फार्मलाई स्ट्रिट लाइटले सजाउने यो गाउँलाई त्यो गरे। अनि त्यसरी मणिकान्त दिदी जो उहाँको बुथ थियो त्यो बुथले चाहिँ एउटा स्ट्रिट लाइट गरेको छ, अनि एउटा जिपेबल रोड अनि एउटा चाहिँ ड्रेन वाइज अमाउन्ट भएको छ। र एउटा बुथलाई पश्चिम बङ्गाल सरकारले 10 लाख गरी स्किम हाल्ने एउटा योजना दिएको छ। अनि यो योजना कस्तो भन्दाखेरि एउटा यहाँ कसै एउटा नेताले आएर हाल्ने, कसै एउटा प्रधानले आएर हाल्ने, कोही एउटा मेम्बरले आएर हाल्ने होइन। यो एउटा साधारण जनताले गाउँमा जुन प्रकारको दुःख छ, जे चिजले गाउँमा सफरिङ भइरहेको छ, त्यो समस्यालाई उठाएर लिएर चाहिँ यहाँ गर्ने हो। यो चाहिँ